एमाले भित्र चाहिँ विद्या भण्डारी आइसकेपछि केपी ओलीको सोलो डोलो एकल जुन राज थियो त्यो चाहिँ नि अब त्यो कुर्सी चाहिँ डोलायमान भयो। अब
होइन, तपाईँले भन्नुभएको कुरै मैले यसलाई चाहिँ समर्थन किन गर्दिनँ, पार्सियली मात्र समर्थन किन। हिजो नै विद्या भण्डारी केपीको साथमा भएर केपी बलियो भयो कि, जस्तो अहिले मैले तथ्य दिएको अङ्कगणित छ नि,
ए भनेको केपी ओलीको एक्लो राज चलिरहेको छ, केपी ओलीले जे भन्यो त्यो हुन्छ भन्ने जुन भाष्य निर्माण भएको थियो एमाले भित्र त्यो नै गलत थियो।
हो त्यो नै 8 वर्ष कार्यकाल विद्या भण्डारीलाई राष्ट्रपतिमा राखेपछि त विद्याका मान्छेलाई पार्टीभित्र र सरकारभित्र नेतृत्व कसले गरिरहेको थियो? केपी ओलीले गरिरहेको थियो नि त। त्यसका कारणको दुईटा शक्ति एक ठाउँमा हुँदा सिनर्जिक इफेक्टले केपी ओली सबभन्दा बलियो देखिएको थियो होइन। त्यो पावर हामी थ्योरी अफ फिसन भन्छौँ नि, फ्युजन हुँदाखेरको केपी ओली बलियो देखियो होइन। अब फिसनमा चाहिँ छ नि ठुलो हिस्सा कोसँग जान्छ भन्ने कुरा त हेर्न बाँकी छ नि त होइन। त्यो मैले अहिले प्रस्तुत गरेको अङ्कगणितले अब त्यो ठ्याक्कै फिसन देखिन्छ कि,
यसको मतलब चाहिँ अब केपी ओलीको डिक्लाइन सुरु भयो।
त्यो त हिजोको हलकै नाराले प्रश्न छ नि। र अर्को कुरा, मदन भण्डारी फाउन्डेसन भनेको 77 जिल्लामा चाहिँ आफ्नो सङ्गठन विस्तार गरे होइन। उनले हिजो हेर्नुहोस् कुन कार्यक्रममा भनेकी छिन्, मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा होइन, मदन जयन्तीमा भनौँ न होइन, त्यो पनि केपी शर्मा ओलीलाई बोलाएर अरू बाहिर चाहिँ कार्यकर्ता भेटघाटमा भने हो र, फर्मल प्रोग्राममा स्टेजमा राखेर होइन।
यसको मतलब उनी सोच विचार गरिकन
हो यो त सोच विचारमा त रणनैतिक रूपले यो देश यो मात्र होइन इन्टरनेसनल छ नि यो। अब जस्तो अर्को कुरा यो केसँग जोडिन्छ भन्दा धेरैले सामाजिक सञ्जालमा के टिप्पणी आएको छ भने पूर्व राष्ट्रपति चीन भ्रमण गएर चिनिया समर्थन प्राप्त गर्ने बित्तिकै राजनीति हुँडेल्न खोजिन् भन्ने एउटा भाष्य निर्माण भएको छ नि होइन। सबैले के बुझ्दा हुन्छ भने जबसम्म नेता कहिलेसम्म बलियो हुन्छ भन्दा जब त्यसले देश र जनताको एजेन्डा बोक्छ नि तबसम्म मात्र बलियो हुन्छ कि, चाहे त्यो सामान्य लिडर भए पनि बलियो हुन्छ नि। अहिले हाम्रो नेतृत्वले यो दुईवटा कुरै बोकेको छैन नि, छ र। भिजिट भिसा त्यो मानव तस्करको भेरिएन्ट हो नि, न्यू भेरिएन्ट हो नि होइन, होइन त। त्यो यसमा कसैले छानबिन गर्नु पर्दैन, खोजी खबर गर्नु पर्दैन, यसमाथि बहस पैरवी गर्नु पर्दैन।
हो।
यो सर्वमान्य सबले खुला आँखाले प्रष्ट नाङ्गो नाच देखेको विषय होइन। यो विषयमा समिति गठनले देखिन्छ नि त को कतिको पानीमा छैन, नयाँ पुराना सबै देखिसक्यो नि होइन, होइन हो। यसर्थ अहिले हाम्रो राजनीतिले वैकल्पिक शक्ति भनेर भनेको थियौँ नि, वैकल्पिक शक्ति होइन, यो व्यवस्थाभित्र नेतृत्व खोजिरहेको छ, यो व्यवस्था मान्ने हो भने, यो नमान्ने हो भने अर्को वैकल्पिक अवस्था खोजिरहेको छ कि दुईटा। त्यसैले व्यवस्थाभित्र वैकल्पिक नेतृत्व मान्ने हो भने भ्रष्टाचारमा नमुछिएका चाहियो होइन। त्यसको लागि जस्तो पूर्व राष्ट्रपति विद्या भण्डारीले राष्ट्रपति हुने बेलामा एउटा नागरिकता विधेयकलाई रोकेर छ नि, त्यसको एउटा हाम्रो नेसनल क्रेडिबिलिटी भनौँ न पब्लिकमा चाहिँ त्यसको एउटा इमेज पनि बनाएको थियो कि हो, राष्ट्रवादी छवि हो।
राष्ट्रवादी छवि।
यो अर्को कुरा भ्रष्टाचारमा अहिले जनताहरूले के चाहन्छन् भने प्रकाशजी, भ्रष्टाचारमा कुनै काण्डमा नमुछेको मान्छे चाहिँ त्यो सही नेतृत्व हो भन्ने अहिलेको जनमानसको र अहिलेको समयको भाष्य हो होइन।
त्यो भनेको विद्या भण्डारी हो त।
अहिलेसम्म देखिन नि प्रत्यक्ष संलग्न भएर भ्रष्टाचारको कुनै काण्ड त आएको छैन नि त, लुगाउनु परे देखिएको छैन नि त, पछि आउला अर्को कुरा होला होइन। उनी राष्ट्रपति भइन्, अब एउटा भएको भनेको के भन्छ रक्षा मन्त्री भइन्। रक्षा मन्त्री हुने बेलामा दुईवटा फाइदा पनि भयो, जस्तो अहिलेको सिक्युरिटी फोर्ससँगको सम्बन्ध पनि राम्रो भयो होइन, त्यो अलि भारत र चिनसँग पनि सम्बन्ध राम्रो भयो, त्यसैका कारण भन्छु कि म
भनेपछि उनको लागि अनुकूलता नै अनुकूलता देख्नुभयो तपाईँले।
हो। जस्तो अहिले यो
तर उनको लागि सबैभन्दा ठुलो अवरोधक त स्वयं केपी ओली र उनी पक्षधरहरू जो चाहिँ नि बा भन्छन्, जो झोले हुन पनि तयार छन्, ती त सबै विद्या भण्डारीको लागि त अवरोधक भएनन् र।
यस्तो नि प्रकाशजी, जस्तो टेस्टेड भर्सेस अनटेस्टेड होइन, र ट्रस्टेड र अनट्रस्टेड के, यो दुईवटा कुरा छ कि। जस्तो एक्जिक्युटिभ पावर युज गर्नमा त केपी ओलीहरू त टेस्टेड भइसक्यो नि त, त्यसमा अब थप मान्छेले व्याख्या गर्दा कोही पत्याउन्न क्या। अब टेस्टेडहरूको बारेमा कसैले भन्नु पर्दैन, पर्छ टेस्टेड बट not trusted होइन, होइन त अनटेस्टेड बट ट्रस्टेड के।
यो विद्या भण्डारीको यो अतिरिक्त मोह हो कि स्वाभाविक चाहना हो त?
यो चाहिँ एउटा माहौलले सिर्जना गरेको परिस्थिति हो, किनभने नेताहरू भ्रष्टाचारमा छन्। हेर्नु न तपाईँ,
अनि उनी स्वयंको बारेमा पनि त राष्ट्रपति भइसकेपछि उहाँ चाहिँ एउटा स्वाभाविक रूपमा राजनीतिबाट निवृत्त भएर विश्राम लिएर बसेको भए राम्रो एउटा वातावरण निर्माण हुन्थ्यो, जस्तै रामवरण यादव बसेको त्यसै गरी बसेको भए हुन्थ्यो भनेर। अब अहिले फेरि अब एउटा सम्मानित पोस्टमा सम्माननीय भनेर बसिसकेका मान्छे अब फेरि राजनीतिक मा सक्रिय भएर आएपछि एउटाले मेरो पक्ष भन्छ, अर्कोले अर्काको पक्ष भन्छ, फेरि एउटा सम्मानित पोजिसनबाट तेरो मेरोमा पुगेपछि त कहाँ रहन्छ र इज्जत सम्मान भन्ने?
हो यसको दुईवटा पाटो हेर्नुपर्छ। जस्तो विद्या भण्डारी आउने कुरा अस्वाभाविक हो भने हाम्रो अहिलेको राजनीति स्वाभाविक हो त? अब अहिलेको अहम प्रश्न के, जस्तो मैले भने व्यवस्था लागेर नागरिक बेच्ने, सार्वजनिक जग्गा बेच्ने होइन, हो हेर्नु न कर छली छ नि त, यो स्वाभाविक हो मान्ने हो भने विद्या भण्डारीको आगमन अस्वाभाविक हो होइन। र हो त्यही जगलाई छ नि, त्यही परिस्थितिको काउन्टर गर्नलाई यदि आउने हो भने स्वाभाविक हो फेरि कि होइन। भनेको अहिले जनताहरू के छन् भने भ्रष्टहरूलाई जेलमा हालेको, अझ जेलमा हालेको नि होइन, त्यो हामीले कर तिर्नुपर्छ कि, बुढी गण्डकीमा ढुङ्गा बोकाएको कि, त्यो पनि हर्कलाई इन्चार्ज बनाएर के, त्यो हेर्न चाहन्छन् कि होइन। त्यो परिस्थिति कल्पना गरेका छन् नि त। 29,000 कैदी छन्, 55,000 चाहिँ यो पार्टीको चाहिँ तल्लो तह वडा तहसम्म छ नि, त्यो सबै छ्याकन खाने भन्ने रहेछ क्या अहिले एउटा शब्द होइन, त्यो 55,000 जति रहेछन्।
हो,
20,000 सुरक्षा राखेर 1 लाखको दस्ता बनाएर हर्कलाई चाहिँ छ नि त्यसको इन्चार्ज बनाएर 5वटा चाहिँ गौरवका आयोजना बनाउने।
इन्चार्ज।
अब पब्लिक त्यता सोचे, कम्युनिस्ट नभए कम्युनिस्ट पार्टीको नेता भन्छ, विद्यार्थी नेताले हिमालयन जारमा दिनको 10,000को कफी खान्छ, आम्दानीको स्रोत केही पनि छैन नि, त्योभन्दा त्यो भ्रष्टाचार केही छ र होइन? त्यसलाई केही अख्तियारले लाउनु पर्दैन, सम्पत्ति शुद्धिकरण गर्नै पर्दैन नि, उसको त्यो अस्वाभाविक जीवनशैली नै भ्रष्टाचार छ नि, सामाजिक रूपमा छ नि त।
अनि यो बुझ्यो कि आम मानिस
अब मैले तपाईँलाई यहाँ भने है, अब मेरो कुरालाई टुङ्गाउँछु। हो, त्यो अस्वाभाविक छ नि परिवेशले सिर्जना गरेको अस्वाभाविक राजनीति हो कि यो मेरो बुझाइमा चाहिँ। जस्तो विद्या भण्डारीको आगमन चाहिँ यो व्यवस्था मान्नेले कसैले स्वाभाविक त भन्दैन नि त, तर अस्वाभाविक हो किनभने अस्वाभाविक परिस्थितिले निर्माण गर्यो होइन। जस्तो हेर्नुहोस् है, यो अवस्था फेर्नलाई रविहरूले कोसिस गरे, उनीहरूको पनि अब डिपी अर्यालसम्म यसमा मुछिएको कुराहरू भएको छैन। हो, अर्को सबै के हो भने कम्बल ओढ्ने घिउ खाने कि होइन, यो परिस्थिति देखियो नि त। भनेको यसलाई चिर्नलाई त कसै न कसैले हिम्मत त गर्नुपर्छ नि त। भनेको नेपालको यो परिस्थिति यदि फेर्ने हो भने त नयाँ आउनेर गरे ती पनि त्यस्तिकै भए, अर्को पुराना राजाले कोसिस गरे तिनको पनि आन्दोलन छ नि, सुस्तायो भनेपछि कोसिस कसले गर्छ त? भारतबाट ल्याएर नहुने, चिनबाट ल्याएर नहुने, अमेरिकाबाट ल्याएर नहुने होइन त। भनेको नेपालबाटै अब अहिले भर्खर जन्मिएको त्यो ठुलो हुँदा त देशै कहाँ पुगिसक्छ भनेको भएका मध्येले कोसिस गर्ने हो। अहिले भएका अनुहार राजनीतिक दलको त्यो छ्याकन खाकाहरूलाई त्यहीँ बाँध्न लागेको छ, नयाँतिर लाग्दैन भनेको। अब बालेनहरू सुरु भए त्यो महानगरपालिकामै घेराबन्दी गरेका छन् सबै होइन। भनेको त्यहाँ यो परिस्थितिमा नि स्वाभाविक चाहिँ के त एउटा प्रकट हुनुपर्छ होइन। हिन्दू धर्म जस्तो प्रकट त कसैले गर्दैन, आउनलाई त अनि कोही त आउनु पऱ्यो, कि पूर्व राष्ट्रपति आउनु पऱ्यो, कोही पूर्व सेनापति आउनु पऱ्यो होइन, आउने त यही नै होला नि, कि पूर्व न्यायाधीश आउनु पऱ्यो होइन,
समाजले एउटा नायक खोजिरहेको थियो, पायो।
हो होइन। यसो छ, अब त्यो चाहिँ उहाँको परीक्षा बाँकी छ होइन। एउटा पात्रको रूपमा चाहिँ छ नि, एउटा आशा गर्ने ठाउँ चाहिँ देखियो
अघि तपाईँले भन्नुहुन्थ्यो नि, यदि विद्या भण्डारी आउने प्रक्रिया अस्वाभाविक हो भने हाम्रो राजनीति चाहिँ स्वाभाविक छ त?
हो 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 मेरो कुरा यो
तपाईँको प्रश्न टुङ्गाइदिएको थियो। यदि नेपाली राजनीति अस्वाभाविक छ भने त्यसलाई स्वाभाविक गर्ने त हाम्रा संस्थाहरू छन् होइन, तिनले स्वाभाविक गतिमा ल्याउनु पऱ्यो नि त। ती स्वचालित ढङ्गबाट अघि बढ्यो भने त स्वाभाविक गतिमा अघि बढ्छ नि त। अब तपाईँले पनि बार नाग्ने, म पनि बार नाग्ने भएपछि त अनि कसरी फेरि स्वाभाविक गतिमा आउँछ त
हो। अब यो अस्वाभाविक परिणामले अर्को अस्वाभाविक कोर्स लिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
भने मतलब?
जस्तो अब यो परिस्थितिले के ल्याउँदैन भने सहज बाटो त ल्याउँदैन होइन। अब यसले दुईवटा कन्सिक्वेन्सेस देख्छु है। अहिले मैले भनेको अब यो सरकार जाने, जस्तो रवि थुनेपछि अङ्कगणित पुगेन, तपाईँले हामीले यही कुरा गरेका थियौँ होइन, रवि थुनेपछि अर्को सरकार बन्दैन भनेर होइन, अर्को सरकार बन्ने कोर्स पनि त बिचमा डिरेल हुने भइरह्यो, सम्भावना देखिएन। भनेको यो सरकारले केही काम गर्दैन होइन र। अनि नागरिक त दिनका दिन बेचिया छन्, समाचार आउँछ, काण्ड आउँछ, सामसुम पार्छन्, तिनवटा मिल्छन् मिलाहाल्छन् होइन। यो कहिलेसम्म जान्छ भन्ने आम मानिसको कुरा छ नि त। अब यसमा डिस्कोर्स सिफ्ट गर्नु पऱ्यो नि त, पाराडाइम सिफ्ट हुनु पऱ्यो नि त। पाराडाइम सिफ्ट त कोही त कोही आउनु पऱ्यो, कोही त इन्ट्री हुनै पऱ्यो, कि त भएकाले छोड्नु, भएकाले छोड्दैन भने चाहिँ नयाँ आउनु पऱ्यो। यो अहिलेको परिस्थिति हो। अबको बाटो के हो भने मेरो बुझाइमा विद्या भण्डारीको आगमनले नेकपा एमालेभित्र दुईटा ध्रुवीकरणको त स्वाभाविक हो, यसको पाटोले कङ्ग्रेसमा पर्ने पराकम्पन पनि सानो छैन।
चर्कै छ।
किन छैन भने हेर्नुहोस् है, यो अहिलेको बनेको सरकार कङ्ग्रेस र एमालेको होइन, देउबा र ओलीको हो। यो किन कङ्ग्रेसले पासै गरेको छैन, राति गएर बालकोटमा चाहिँ गएर सहमति भएर बनेको सरकार, त्यसलाई अहिलेसम्म पार्टीले यो सरकार अनुमोदन नै गरेको छैन र, गरेको त छैन, पार्टीले बसेर त केन्द्रीय कमिटी बसेर त अनुमोदन गरेको छैन छ र। यति हो सहभागिता जनाएको छ, अनुमोदन त गरेको छैन नि यो। र कङ्ग्रेसका धेरै जसोले यो हाम्रो सरकार भनेको पनि छैन छ, सरकारको आलोचना कङ्ग्रेसले गरेको छैन। अर्को कुरो के भने अब यसले ल्याउने परिणाम के हो भने यो सरकार अब विद्या भण्डारीलाई जति सक्दो छिटो रोक्नका लागि केपी ओलीले के गर्न सक्छन् भन्ने एउटा सम्भावना राजनीतिक के भन्छौँ हामी त्यसलाई चाहिँ नियन्त्रण हो। व्यवस्था त यही व्यवस्थाभित्र त सम्भव छैन त्यो कानुनको संशोधन
भनेको कानुनको संशोधन भनेको सम्माननीय भएको मानिसले राजनीति गर्न नपाइने भनेर
त्यो त अब विद्या भण्डारी हिजै घोषणा गरिसक्यो, उनी त मान्ने ठाउँमा छैनन्, सक्यो त्यो। अब यसको लिगल पाटो के के होला, अर्को पाटो छ। यसको पोलिटिकल पाटो कोर्सको कुरा चाहिँ के हुनसक्छ भने विद्या भण्डारीलाई रोक्नु भने के हो भने अहिलेको व्यवस्थालाई त सक्नुपर्छ, यो व्यवस्थामा त उनी आइसकिन् होइन, यो व्यवस्थालाई त सक्नुपर्छ भने संसद् विघटन गर्नुपर्छ। अब के भनेको कङ्ग्रेसलाई पनि हो नि, किन अब त बिस्तारै यो सरकार जाने बित्तिकै त विद्या भण्डारीको एमाले भित्र उदय भनेपछि उनी पक्का बलियो छिन् भन्ने कुरामा सबै प्रश्न भइसके।
केपी ओली मार्फत।
उनले नेतृत्व लिएपछि त सबैको माधव नेपाललाई अस्ति भर्खर अख्तियारले लगाएको मुद्दा सिटिङ प्राइम मिनिस्टरलाई पनि लाउन सक्छन् भन्ने कुरा त छ नि त होइन।
विद्या भण्डारी बलियो भएको प्रमाण के हो?
बलियो भएको प्रमाण त अहिले मैले अङ्कगणित छ नि त पार्टीभित्र, तल्लो तब्कासम्म 67% छ उनको, योभन्दा बलियो प्रमाण के चाहिन्छ?
एउटा मलाई कुरा इन्ट्रेस्टिङ लागेको चाहिँ जस्तो गत सालतिर यो चर्चामा पनि थियो कि सम्माननीय भएको मानिसलाई पुनः राजनीतिमा आउनको लागि कानुन त बन्देज गर्ने गरी संविधानको संशोधन, कानुनको संशोधन हुँदैछ भनेर, तर त्यो काम भएन।
यसो भन्नु प्रकाशजी होइन
यो भने मतलब चाहिँ नि पार्टीभित्र एमालेभित्र विद्या भण्डारी अत्यन्तै बलियो थिइन्, केपी ओलीले मुभ गर्नै सकेनन् भनेको।
हो, यसको मलाई चाहिँ दुईवटा पाटो जस्तो लाग्छ। केपी ओलीलाई त थाहा छ कि विद्याको स्ट्रेन्थ कति छैन र, अरूलाई थाहा नभए केपी ओलीलाई त थाहा छ नि त, एउटै क्याम्पमा बसेर काम गरे होइन। अनि केपी ओलीको हिजोको बरबाराट किन त, यदि विद्या कमजोर भए उनी ढुक्कले चाहिँ स्वागत गर्थे नि होइन र, राजनीतिक खेलमै रङ्गशालाभित्रै लगेर गोल हान्थे नि होइन र।
यहाँनिर इन्ट्रेस्टिङ कुरा, जब राष्ट्रपति भनी विद्या भण्डारी त्यो 8 वर्षभरि मानिसहरूले के भयो भने उनी केपी ओलीको र नेकपा एमालेको रबर स्ट्याम्प भइन् भन्ने उनलाई ठुलो आरोप लाग्यो।
एउटा
शपथै खाँदाखेरि पनि त्यो पर्दैन भनेको केपी ओलीको त्यो भनाइ आज पनि चर्चाको विषय बनिराखेको छ। तर तिनै विद्या भण्डारीले फेरि केपी ओलीलाई साक्षी राखेर म राजनीतिमा आएँ भनिन्।
समय भनेको यही हो, समय फेरि यस कारणले हिजो उनी 8 वर्ष अगाडि राष्ट्रपति हुँदा देशको अवस्था र नि अहिलेको अवस्था उस्तै छ, उस्तै त छैन नि।
उनी देशको मायाले चिन्तित भएरै आएको हो त।
एउटा होइन त्यो यसो छ, राजनीतिक खेलाडीले के बुझ्छ भने दुईवटा कुरा हेर्छ नि। पहिले सुरु पार्टीको पोजिसन स्ट्रङ हुनलाई के हुनु पऱ्यो, लिडरसिपको कार्यक्षमता गतिलो हुनु पऱ्यो नि होइन। पहिलो कुरो एउटा भनेको पार्टीको सेयर छ नि, सेयर भ्यालु घट्दै त गएको थिएन नि त। उनले केपी ओलीलाई पार्टी छोड्दा भनौँ न, उनी एउटै क्याम्पमा हुँदा आफू राष्ट्रपतिमा जाँदा पार्टीको सेयरको भ्यालु त घट्दै गएको थियो नि त। अहिले त सेयर भ्यालु ब्याङ्क्रप्ट हुने ठाउँ पुगिसक्यो दुइटै पार्टी होइन। समस्या त यहाँ। र विद्या भण्डारी भनेको चाहिँ खालि एक्लो होइन नि, उनको त त्यो तल्लो तब्कासम्मको कार्यकर्ताहरू नि एउटा समूहको प्रतिनिधित्व हो नि। त्यो कार्यकर्ताहरूको त अब चिल्लीबिल्ली हुने ठाउँमा छ नि त। जस्तो कङ्ग्रेसको पनि यही छ नि त, देउबाहरूले नेतृत्व गरेपछि एउटा वर्ग त त्यहाँ चिल्लीबिल्ली छ नि त। हो भनेको मैले अहिले भने नि अवस्था, जब नेतृत्वले अवस्था गतिलो बनाउन सक्दैन, नेतृत्वले आफूले के छोड्नुपर्छ होइन, तर उहाँहरू छोड्नु न भनेपछि निश्चित रूपमा कोही न कोही चाहिँ आउटसोर्स हुनैपर्छ, इन्ट्री हुनैपर्छ। विद्या भण्डारीको अहिलेको यो इन्ट्री चाहिँ यस कारण स्वाभाविक हो भन्ने मेरो।
त्यसभए केपी ओलीका दिन अब लगभग सकिए।
केपी ओली मात्र नभनौँ, भ्रष्टहरूका दिन सक्यो भनौँ, सबै पर्छन्। जो जसले गरे कर्म, त्यो जसले त्यो कुकर्म गरेका छन् सबैका सकिनुपर्छ भन्ने हो। त्यही आवश्यकता, त्यो भोइस स्ट्रङ भएको कारणले विद्या भण्डारीले यति बेला पाखुरा सुर्केर आउने हिम्मत गरे हो।
यदि त्यसो हो भनेदेखि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि अब विद्या भण्डारीको लागि प्रतिकूल वातावरण सिर्जना गर्नको लागि केपी ओलीले संसदको विघटन पनि गर्न सक्छन् भनेर।
यसो नि त अर्को प्रतिपक्षलाई रोक्नु पऱ्यो भने त उपाय के त भनेको यो व्यवस्थाभित्र त उनी बलियो हुन्छन्, अनि यो व्यवस्थै सकाएपछि त कोही रहेन नि, होइन? एउटा यो। अनि आफूले विघटन गरिसकेपछि त आफू रहन सक्छन्। अब तपाईँले भन्नुभयो कङ्ग्रेसको साथ चाहिन्छ, यो त सरकारमा कङ्ग्रेस पनि छ, होइन? भनेको विघटन गरेर चुनावमा जाने भनेपछि अहिले अधिवेशन पनि त स्थगित गर्न पाइयो नि त, केपी ओलीलाई त अर्को पनि पक्ष छ नि त, होइन? है, विधान अधिवेशनबाट हटाइन सक्छ भन्ने छ, होइन? होइन, यो कुरो छ नि त। हो, यो दुई तिनवटा घटनाहरूले को कारण र अहिले पछिल्लो हाम्रो देश छिमेकीहरूको छ नि यो परिस्थिति, सुरक्षा सबैभन्दा छिमेकीको अहिलेको चासो चिन र भारतको सुरक्षा हो, अहिले राजनीति होइन। हो, त्यसका कारण पनि देख्छु।
विद्या भण्डारीले चाहिँ राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि देशभित्रको स्थिति त एउटा भइहाल्यो, छिमेकहरूसँग पनि सम्बन्ध अथवा उनीहरूको पनि एक किसिमको स्वीकृति त नभनौँ, एक किसिमको सल्लाह गरेको देख्नुहुन्छ?
मलाई लाग्छ यो बिचमा अब विद्या भण्डारीको छिटै भारत भ्रमण हुने सम्भावना देख्छु म। किनभने यसको दुईवटा पार्ट हेरौँ न। छिमेकी देशहरूलाई अहिले पछिल्लो समय यो नेतृत्व भनेको अहिले यो तिनवटाको म्युजिकल चेयरको नेतृत्व उनीहरूका देशका लागि त घाटा छ नि, उनीहरूको ठुलो लगानी छ नि, एउटा कुरा यो। दोस्रो कुरो अर्को हाम्रो यो राजनीति अहिले कसरी जोडिया छ भने खुफिया र कर्मचारी तन्त्र हेरौँ न हाम्रो, होइन? खुफिया कर्मचारी तन्त्रले राजनीतिसँग एउटा अलायन्स गरेको छ कि होइन? हेर्नु न तपाईँले, चाहे अदालतदेखि सबै कुरा त्यसैको छ नि, रिफभित्रबाट देखिन्छ, होइन? अहिले के छ, अझ दक्षिणको कुरा गर्दा संस्थापनको एउटा धार छ, अर्को रको प्यारलल अर्को धार छ नि त, त्यो दुइटै धार अपोजिट छ नि, होइन? हेर्नु न, त्यसैको कारण हो नि अहिलेको जस्तो अख्तियार। म दुईवटा मात्र प्रकरण भन्न सक्छु। सुशील कोइराला जस्तो मान्छेले लोकमान सिंह जस्तो भ्रष्टलाई के हो त अख्तियार प्रमुख बनाए, होइन? होइन त? त्यो कसको इन्ट्रेस्टमा? रको इन्ट्रेस्टमा, होइन? हो, त्यही अख्तियारले त्यो के हो त कर्मचारी तन्त्रलाई बाध्य पारेर चाहिँ रको इन्ट्रेस्टमा ठुलो भ्रष्टाचार गरेर सबैले बाँडे, होइन? त्यसको पहिलो निशाना विश्वविद्यालयको प्राध्यापक भएको होइन, हो नि कर्म हो। यसले के हो त, हो त्यो गोविन्द केसीहरू हो, त्यही ब्यानरभित्र प्यारलली अनसन बसे, होइन? अनि त्यसैले युवा पलायनको बाटोमा हाम्रो गगन र योगेशहरूले समर्थन गरे, होइन? हो, त्यसैले अहिले देश रित्तो भएको होइन समग्रमा, हो। अनि त्यसैको भेरिएन्ट रूप होइन भिजिट भिसा। देशमा माहौल भएको भए को जान्छ भिजिट भिसामा, होइन? भने यो समग्र परिस्थितिलाई त तपाईँले भने नि र कर्मचारी तन्त्र र पोलिटिसियनको र त्यसमा इन्टरनेसनल फोर्सको पनि नेक्ससले बनायो भने त हो, त्यसैको स्टेकहरू होइन नै। अहिलेको प्रेम राई पनि त्यही होइन, यही त हुन्। हो, यो परिवेशलाई चाहिँ हामीले कसरी बुझ्नु पऱ्यो भने यो समग्र कोर्स अब फेरिने ठाउँमा छ। भारत पनि के छ भने रहहरू मार्फत, जो खुफियाहरू मार्फत बनाएको सम्बन्ध र त्यसले डेलिभरी गर्ने कुराहरूलाई चाहिँ ऊ पनि कोल्याप्स गर्न चाहन्छ, ऊ फर्मली गर्न चाहन्छ भने हो यी यसको नयाँ कोर्सको सुरुवातको एउटा परिवेश बन्दैछ भन्ने चाहिँ लाग्छ। त्यसको एउटा पात्र विद्या भण्डारी हो भन्ने चाहिँ मेरो बुझाइ हो।
विद्या भण्डारी आउनु नआउनु एउटा कुरा हो, तर आम मान्छेले खोजेको भनेको चाहिँ भ्रष्टहरूलाई जेल कोच, होइन त,
जेलको छ र देशमा रोजगारी सिर्जना गर, युवा पलायन रोक, यति हो अहिले।
रोक, यति होइन त। अब विद्या भण्डारी आउँदैमा भ्रष्टहरू जेल कुचिने, रोजगारी सिर्जना हुने, युवाहरूलाई रोजगारीको वातावरण निर्माण हुने, त्यो कसरी सम्भव छ र?
हो यही कुरा। अब उनले यसमा काम गरेन, जस्तो मानौँ न अख्तियारले अहिले पछिल्लो समय माधव नेपालमाथि छ नि गरेको छ नि, भनेको फर्मर प्राइम मिनिस्टर र दुईवटा काम अख्तियारको पछिल्लो स्टेपले चाहिँ के हुन्छ भने स्वागतयोग्य छ, तथापि नेतृत्व भ्रष्ट छ होइन, अख्तियारको नेतृत्व पनि भ्रष्टै छ नि त, त्यो त सब जगजाहेर छ। तथापि दुईवटा, एउटा भिजिट भिसामा जस्तो अख्तियारले गरेको स्टेपले के हुन्छ भने एउटा कर्मचारी तन्त्र अहिले मैले भनेको छ नि त्यो नेक्ससलाई चाहिँ हिट गरेर देखिन्छ एउटा। अर्को नीतिगत निर्णय भनेर क्याबिनेटमा लाने तस्करहरूको स्वार्थमा चाहिँ सार्वजनिक जग्गाहरू लगायतका कुराहरू चाहिँ छ नि बिक्री गर्ने होइन, यो कुरालाई भनेको यसले त गिरिबन्धु पनि छुन्छ नि होइन र, बाल मन्दिर छुन्छ भनेपछि त कोही हो। अब यसको पहिलो स्टेपलाई दोस्रो स्टेपमा एक्सटेन्सन गर्न विद्या भण्डारीले अहिले अख्तियारको नेतृत्वलाई चाहिँ प्रोटेक्सन गर्छु म, भ्रष्टहरूलाई कारवाही गर, हाम्रो पार्टीको भयो भने किन नगर्नु भन्ने त्यो बल छ नि, उनले बल दिन्। उनी त एउटा इन्स्टिट्युसन पनि हो, पूर्व राष्ट्रपति पनि हो, उनको बोली बिक्छ पनि होइन, उनी फेरि काण्डमा मुछ्या पनि छैनन्। मलाई लाग्छ अन्तर्राष्ट्रिय जगतलाई पनि यो कुराहरू चाहिँ उनले एस्योर गर्न सक्छिन् र त्यो प्रोटेक्सन गर्ने हिम्मत गरिन् भने सबैभन्दा उनको उदय देशका लागि चाहिँ स्वर्णिम पनि हुनसक्छ, सुखद पनि हुनसक्छ। तथापि यो के हुनसक्छ, अलोकतान्त्रिक हुनसक्छ।
एउटा गलत मान्यताको विकास पनि त भयो नि होइन उनको आगमनले। राष्ट्रपति भइसकेका मान्छे फेरि राजनीतिमा सक्रिय हुने भन्ने कुरा चाहिँ नि यसले गलत मान्यता पनि त स्थापित गर्यो।
यसो छ नि त प्रकाशजी, रूपमा भन्दा नि सारमा हेरौँ न। हामीले सही मान्यता स्थापना गर्दा नागरिक बेचिनु परेको परिस्थितिलाई चाहिँ कसले उत्तर दिने त, कसले जिम्मेवारी लिने त? त्यो जिम्मेवारी लिने तत्त्व खडा गरौँ न त। ठिक हो, यसै यही व्यवस्थाबाट गरौँला होइन।